यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बालुवाटार घेर्न हिँडेका नागरिक अगुवामाथि पानीको फोहोरा। प्रचण्ड माधवलाई गिज्याउँदै प्रधानमन्त्रीले भने, यिनीहरूको फाफा फुफुले केही हुँदैन। चुनाव तोकिएकै समयमा हुन्छ, आफ्नो तयारी थाल्नुहोस् प्रधानमन्त्री ओली। प्रचण्ड समूहले आरोपपत्र फिर्ता लिए नेकपाको सङ्कट टर्छ, उपप्रधानमन्त्री पोखरेल। बालुवाटारमा अधिकारवादीलाई प्रहरीको धरपकड। अदालतको आदेश ढिलो भए चुनाव पछाडि सर्न सक्छ गृहमन्त्री थापा। देशमा विकासको गति अघि बढ्यो, कसैले रोक्न सक्दैन। अब तेस्रो जनआन्दोलन सुरु भयो, पत्रकार वाग्ले। नेकपाको ओली समूहले माघ 23 गते काठमाडौँमा जनसभा गर्ने, लाखौं कार्यकर्ता उतार्ने दावी। र नागरिक आन्दोलनको बालुवाटार मार्चमा प्रहरी हस्तक्षेप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको भलो नचाहने केही स्वार्थीहरूले पार्टी छाडेर जाँदैमा केही फरक नपर्ने बताएका छन्। उनले भने, केही मान्छे निस्केका छन्, पिलो निचर्दैमा ओजन घट्दैन। जनताको भलो नचाहने आफ्नो स्वार्थमा लाग्नेहरूलाई कुलङ्गार बताउँदै उनले पार्टी छाडेकाहरू पार्टीको बैठकमा नआएर निर्वाचनमा आएको पनि बताएका छन्। दाङको देउखरीमा पुल उद्घाटन गर्न गएका प्रधानमन्त्री ओलीले आयोजित कार्यकर्ता भेलामा भने, म जालझेल गरेर आएको होइन, म दुई पटक हारेपछि प्रधानमन्त्री भएको पनि होइन, अध्यक्ष हारेपछि महिला अध्यक्ष चाहियो भन्ने पनि होइन। आफ्नो उद्देश्य भनेको देश र जनताको पक्षमा काम गर्ने भएकाले फेरि अस्थिरता मचाउन खोज्ने, पार्टी फुटाएर अरूसँग सहकार्य गरेर सरकार निर्माण गरेर स्थायित्व गर्ने, काम गर्न खोज्दा खुट्टा तान्ने, काम नै गर्न नदिएपछि जनताले दण्डित गर्ने बताएका छन्। प्रचण्ड माधव पक्षलाई कटाक्ष गर्दै उनले भने, अब यस्ता तत्त्व झुक्किएर पनि आउन पाउँदैनन्, त्यो जनताको हातमा छ। आत्तिएर निर्वाचन किन नगर्न भनेका छन्, कसैले यहाँ अस्थिरता चाहेको छैन। अर्का समूहका अध्यक्ष पुष्पकमल दाहालले घोषणा गरेको शाकाहारी आन्दोलन के हो भनी उनले प्रश्न समेत गरेका छन्। बाघ जस्तो झम्ट बनेर कसलाई भनेको हो, हिंसा खोजेको छैन रे कसलाई भनेको हो, उनले गम्भीर प्रश्न गरेका छन्। प्रचण्ड माधव समूहलाई गिज्जाउँदै ओलीले भनेका छन्, यिनीहरूको फाफा फुफुले केही हुँदैन, यिनीहरू भनेको सिङ फुस्केका गोरु जस्तै हुन्। संवैधानिक रूपमा नै हामीले संसद विघटन गरेका छौँ, नयाँ जनादेशका लागि हामीले यो निर्णय गरेका हौँ। मुद्दाको लस्कर हेर्दा राजनीति भन्दा झगडा गर्न खोजे जस्तो मात्रै देखिएको भन्दै स्वतन्त्र अदालतलाई विश्वास गर्न पनि ओलीले आग्रह गरेका छन्। ज्येष्ठ अधिवक्तालाई आफूले नराम्रो केही नभनेको भन्दै आफूलाई मानहानिको मुद्दा हालेको प्रति उनले कटाक्ष समेत व्यक्त गरेका छन्। उनले भने, हो राजनीति गर्छु तर स्वतन्त्र, म मेरा मात्रै होइन देश र जनताको पक्षमा काम गर्छु, सबैलाई अगाडि बढाउन चाहन्छु, त्यसैले उहाँहरूको ताल र मेरो ताल मिल्दैन। उनले प्रचण्डप्रति अझ कडा शब्दमा भनेका छन्, हामी राष्ट्रिय गान बजाउँछौँ तर उहाँ ढ्याङ्ग्रो ठोक्नुहुन्छ। हामीले पार्टी फुटाएका छैनौँ, उहाँहरूलाई हटाएका छैनौँ। जसले उहाँहरूलाई राजनीति गर्न सिकायो उसैलाई अध्यक्षबाट हटायो रे। संसदलाई जनताको साँचो प्रतिनिधिहरूको थलो बनाउनु पर्छ, रङ्गी बिरङ्गी झाँकी देखाएको होइन। दर्शकबिन त्यसैगरी संसद विघटनको विरोध गर्दै बालुवाटार क्षेत्रमा मार्च पार्च गर्दै हिँडेका नागरिक अगुवामाथि प्रहरीले बल प्रयोग गर्नुका साथै पानीको फोहोरा हानेको छ। प्रधानमन्त्रीको कदम विरुद्ध बालुवाटारतर्फ जाने क्रममा उनीहरूलाई प्रहरीले टङ्गालको भाट भटिनी नजिकै लाठीचार्ज र पानीको फोहोरा हानेको हो। यस क्रममा 13 जना घाइते भएका छन्। मार्च पासमा लेखक तथा विश्लेषक नारायण वाग्ले, चिकित्सक शिक्षा सुधारका अभियन्ता गोविन्द केसी, लेखक युग पाठक, सञ्जीव उप्रेती लगायत सयौं व्यक्ति सहभागी भएका थिए। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले लाठी तथा पानीको फोहोरा हानेप्रति अभियन्ताले सरकारको आलोचना गरेका छन्। कार्यक्रममा लेखक नारायण वाग्लेले सरकारले शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि बल प्रयोग गरेर निरङ्कुश व्यवहार प्रमाणित गरेको बताएका छन्।
यसैगरी सरकारले अदालतलाई प्रभाव पार्ने दुर्प्रयास गरेको भन्दै मानव अधिकारवादीहरूले बालुवाटार क्षेत्रमा विरोध प्रदर्शन गरेका छन्। मानव अधिकार तथा शान्ति समाजले सोमबार बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि विरोध प्रदर्शन गरेको हो। सरकारले अदालतलाई प्रभाव पार्न गरेको दुर्प्रयास, राज्य संयन्त्रको दुरुपयोग तथा प्रधानमन्त्री तथा मन्त्रीहरूको आपत्तिजनक अभिव्यक्ति र कृत्य तन्त्र विरुद्ध विरोध प्रदर्शन गरेको मानव अधिकारवादीहरूले बताएका छन्। प्रदर्शनमा उपस्थिति भएका मानव अधिकार कर्मी कृष्ण पहाडी सहितका प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको लहर चलिरहेकाले देशलाई अगाडि बढ्न कसैले पनि रोक्न नसक्ने बताएका छन्। सोमबार राप्ती नदीमा रहेको नेपालकै दोस्रो लामो दाङको पुलको उद्घाटन कार्यक्रममा उनले देशमा सुशासन र विकासलाई प्रत्याभूत गर्दै अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले अहिले देशमा विकासको लहर चलिरहेको उल्लेख गर्दै कोभिड-19ले पनि विकास निर्माणमा रोक्न नसकेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले केही प्रतिकूलता भए पनि त्यसलाई चिरेर अगाडि बढेको बताएका छन्, जसको उदाहरण यही पुल समयमै निर्माण हुनु पनि एक भएको दृष्टान्त पेश गरेका छन्। प्रधानमन्त्री ओलीले दाङमा लुम्बिनी प्रदेशको राजधानी बन्न लागेको र जसका लागि उक्त पुल महत्त्वपूर्ण रहेको बताएका छन्। उनले यही ठाउँमा नमुना कलात्मक सिग्नेचर पुल निर्माण हुन लागेको बताउँदै त्यस पुल विकासको नमुना हुने पनि बताएका छन्। राप्ती गाउँपालिका र गढवा गाउँपालिका जोड्ने राप्ती नदीमा 2073 मङ्सिर 22मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुल शिलान्यास गरेका थिए। राप्ती गाउँपालिकाको छोटकी सिसहनिया र गढवा गाउँपालिकाको महदेवा जोड्ने पुलको लम्बाइ 860 मिटर छ, चौडाइ 10.5 मिटर छ। उक्त पुल करिब 1 अर्ब रुपियाँ लागतमा निर्माण भएको हो। पुल 4 वर्षभित्र निर्माण गरिसक्ने सम्झौता भए पनि 4 महिना अगाडि नै निर्माण पुरा भएको बताइएको छ। पुल 6 महिना अघि निर्माण सम्पन्न भएको थियो। राप्ती नदीमा पुल नहुँदा यहाँका नागरिकहरूले वर्षायाममा शास्ति भोग्दै आएका थिए। ज्यानलाई जोखिममा राखेर ढुङ्गाबाट नदी वारपार गर्ने गर्दथे। त्यस्तै कालाकाटे भालुबाङ हुँदै करिब 1.5 घण्टा सवारी यात्रा गर्नुपर्ने बाध्यता रहेको थियो। यो पुल निर्माण भएसँगै पूर्व पश्चिम राजमार्गबाट गढवा जान 15 मिनट पनि समय लाग्दैन। लामो पुल निर्माण भएपछि स्थानीयको दुःख र शास्ति घटेको छ। राप्ती गाउँपालिकाबाट सिधै गढवा गाउँपालिका पनि जान सकिने भएको छ। दर्शकबिन, त्यसैगरी गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभा विघटन मुद्दामा अदालतको फैसला ढिलो भए निर्वाचन पछाडि सर्न सक्ने संकेत गरेका छन्। प्रेस संगठन नेपाल कालीकोटले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले प्रतिनिधि सभा विघटन मुद्दा अदालतमा विचाराधीन रहेकाले निर्वाचन विषय अदालतको फैसलामा भर पर्ने बताएका हुन्। वैशाखमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषय अदालतको फैसलामा भर पर्ने गृहमन्त्री थापाले बताएका छन्। वैशाखमा चुनाव गराउन सरकार तयारी अवस्थामा छ। निर्वाचन आयोग, सुरक्षा निकायले सबै तयारी गरिरहेको छ। उनले भने अदालतको फैसला कुरिरहेका छौँ। अदालतको फैसला ढिला भयो भने निर्वाचन ढिला हुन्छ होला। अदालतले सरकारको निर्णय सदर गर्छ होला। गृहमन्त्री थापाले नेकपा दुई भागमा विभाजन भएको र हिजोको निर्वाचन आयोगको निर्णयले विगतको पार्टीलाई आधिकारिकता दिएका कारण आगामी निर्वाचनमा चुनाव चिन्ह र पार्टीका विषयमा कानुनी जटिलता आउन सक्ने बताएका छन्। चुनाव चिन्ह र पार्टीका विषयमा निर्वाचन आयोगले पुरानी पार्टीलाई निरन्तरता दिएको छ। दुई भागमा विभाजन भएको पार्टीलाई एक ठाउँमा ल्याउन अहिले सम्भव छैन। त्यस्तै नेत्र विक्रम चन्द समूहलाई प्रशासनिक र राजनीतिक तवरबाट नियन्त्रण गर्ने राज्यको नीति भएको जनाउँदै उनले उनीहरूलाई मूल प्रवाहमा आउन आग्रह गरेका छन्। निर्मला पन्तको प्रकरणमा अनुसन्धान जारी रहेको र ढिलो चाँडो त्यो घटनाका सत्य तथ्य सार्वजनिक गरिने पनि गृहमन्त्री रामबहादुर थापाले बताएका छन्। कैयौँ घटनाबारे टुङ्गोमा पुग्न 12 वर्ष पनि लाग्ने गरेका छन्। उनले भने सो घटनाका दोषीका विषयमा पनि अनुसन्धान जारी रहेको छ। ढिलो चाँडो दोषी पत्ता लाग्नेछ। माओवादी जनयुद्धका क्रममा भएका अपाङ्गता तथा शहीद परिवारको रोजीरोटीका विषयमा सरकार सचेत र उनीहरूको व्यवस्थापन गर्न सरकारले निर्णय गरेको गृहमन्त्री थापाले जानकारी गराएका छन्।